मेरो गोठ रित्तिएको छ, मेरी छोरी, मेरी ज्वाइँ, मेरो सानो नाबालक बालक मबाट आज मसँग छैन। मैले यसलाई आर्थिक रूपमा यसको चाहिँ पैसामा तुलना गर्न सक्छु? म त्यो क्षतिपूर्तिको पछाडि छैन अहिले। त्यो क्षतिपूर्ति मैले कानुनले पाउने विषय हो, लडेर लिन्छु। जिन्दगीभर सङ्घर्ष गरेको विषय हो यो। त्यसैले कानुनले पाउने विषय म लडेर लिन्छु। यो कुनै राज्यले मलाई त्यस कुराबाट वञ्चित गर्न पाउँदैन। तर म यहाँ सुन्दैछु, म तपाईँलाई देखाउन चाहन्छु, मसँग बिचौलियाहरूको मेसेज, एसएमएसहरू, फोनहरू आइरहेको छ। एयरलाइन्ससँगको कुरा गर्ने अनि बिचमा हाम्रो लासको राजनीतिमा त्यहीँबाट कमिसन खानेहरूको चाहिँ भूमिका अहिले यहाँ देखिरहेको म बुझिरहेको छु। हेर्नुहोस्, तपाईँलाई म जानकारी गराउँछु, हामीलाई 11 बजे बोलाइयो, हामीलाई केही थाहा छैन यहाँ मुभमेन्ट भइरहेको रहेछ। बुझ्दाखेरि मुभमेन्ट चाहिँ करिब करिब जायजै खालको, उहाँहरूले उठाएको माग पनि जायजै खालको रहेछ। तर समस्या हेर्नु, 4 दिन भइसक्यो, त्यो संस्थाको मान्छे मरेका त मरेर गए, बाँचेका मान्छेले घरमा आएर सहानुभूति व्यक्त गर्नु पर्दैन, समवेदना प्रकट गर्नु पर्दैन। द्वन्द्वको व्यवस्थापन कसरी हुन्छ? बोलीले, व्यवहारले, क्रियाकलापले हुने होइन र विषय। आएर घरमा तपाईँहरूलाई परेको पीडामा हामी दुखी छौँ, हामीले गरेको होइन, भवितव्य भइहाल्यो भनेर हामीलाई भनेको भए हामी नबुझ्ने खालका अबुझ हौँ। त्यो चाहिँ केही पनि छैन। अनि 11 बजे अहिले बोलाएको रे, हामी सुतिरहेका थियौँ, हामीलाई केही थाहा छैन कसले मुभमेन्टको नेतृत्व गरिरहनु भएको छ, मलाई थाहा छैन। हामीलाई यो आन्दोलनको बारेमा केही थाहा थिएन। थाहा पायौँ राम्रो आन्दोलन भएको रहेछ, हाम्रो त्यसमा समर्थन छ, ऐक्यबद्धता छ। तर 11 बजे बोलाएको छ, न म्यानेजमेन्ट आउँछ। म तपाईँलाई जानकारी गराउँछु, यहाँबाट आएर मैले प्रहरी प्रवक्तालाई फोन गरेँ, कमसेकम हाम्रो रेस्पोन्स हो नि त, हामी त पीडामा छौँ नि, यो बेलामा हामीसँग खेलवाड गर्ने यो राज्य कहाँ छ? राज्यले के गरिरहेको छ, के हेरिरहेको छ? हामी पीडामा छौँ, थप पीडित बनाउने। हामी बसिरहेको थियौँ त घरमा, हामीले हाम्रो प्रतिनिधि पठाएका थियौँ, सब हामीलाई दिएर पठाइदिएको भइहाल्थ्यो। हामी त्यही अनुसारको सद्गत गर्थ्यौँ, आफ्नो परम्परा अनुसारको गतिविधिमा लाग्थ्यौँ। यहाँ बोलाएको छ, यहाँ बसेको छ, खाएको छैन, पिएको छैन, पीडाले पीडित भएर बसेको छ, थकित गलित भएर बसेको छ। अनि यो बेलामा तपाईँलाई चाहिँ न म्यानेजमेन्ट छ, न प्रहरी प्रशासन छ, न राज्यको उपस्थिति छ, न यहाँ केही छैन। हेर्नुहोस्, अनि एकजना मान्छे आउँछ र म संस्थाको मान्छे त हो, तर सहानुभूति व्यक्त गर्न आएको, त्यो बिचौलिया होइन, त्यो दलाल होइन। त्यसैले म दलालहरू बिचौलियाहरूलाई सावधान भन्न चाहन्छु।
यो तपाईँको सौर्य एयरलाइन्स दुर्घटना भएर जुन एउटा ठुलो मानवीय क्षति भएको छ, त्यो मध्ये एउटा सिङ्गो परिवार, बच्चा, आमा, श्रीमान जो गुमाउनु भएको छ, त्यो परिवारको म साथी पनि हो। त्यो कारणले अब अहिले चाहिँ टिचिङ हस्पिटलमा आज 11 बजे सौर्य एयरलाइन्सको व्यवस्थापनको तर्फबाट पीडित परिवारलाई बोलाइएको रहेछ र हामीलाई पनि खबर भयो। 11 बजे बोलाएर व्यवस्थापनको तर्फबाट यहाँ न राज्यको तर्फबाट कुनै सम्बोधन छ, राज्यले एउटा झन्डा झुकाइसक्यो, न संवेदना छ, न चाहिँ सम्बोधन छ, न राज्यको तर्फबाट उहाँले अब यो के अरे ससुरा जो बित्नु भएको छ, उहाँले छोरी बिताउनु भएको छ, ज्वाइँ गुमाउनु भएको छ, नाति गुमाउनु भएको छ, उहाँले प्रहरी प्रवक्तालाई यहीँबाट हाम्रो अगाडि फोन गर्नुभयो, म यहाँ छु, हामीलाई बोलाइयो, हामीलाई सम्बोधन छैन भनेर फोन गर्नुभएको छ। तर कसैको कुनै रेस्पोन्स छैन। यहाँ यत्रो पीडित परिवार बस्नु भएको छ होइन, उहाँहरूलाई त आफ्नो परिवारको सदस्य गुमाउँदा उहाँहरूले आफ्नो परिवारको तीन तीनजना सदस्य गुमाउनु भएको छ, यत्रो पीडा छ। तर न राज्यले सम्बोधन गरेको छ, न यहाँको कुनै सुरक्षा निकाय बोल्छ, न एयरलाइन्सको तर्फबाट आधिकारिक रूपमा कुनै मान्छे आएर उपस्थिति भएर चाहिँ सम्बोधन गरेको छ। अहिले उहाँहरूको माग भनेको के हो भने एयरलाइन्सको तर्फबाट, कम्पनीको तर्फबाट आएर कम्तीमा सम्बोधन गरेर होइन उहाँहरूलाई चित्त बुझाइदिनु भने हामी हाम्रो शव लिएर जान्छौँ र आफ्नो कानुनी अनुसारको सद्गत गर्छौँ भन्ने छ। अब यसमा राज्य सबभन्दा निकम्बा अवस्थामा अहिले यो घटनामा राज्य देखिया छ। आधा झन्डा झुकाउन हतार भयो सरकारलाई, तर यत्रो मानवीय क्षति भएको छ, पीडित परिवारलाई गएर संवेदना पनि दिँदैन, उपस्थिति पनि हुँदैन, गैर जिम्मेवार ढङ्गले राज्यको भूमिका चाहिँ एकदमै गैर जिम्मेवार देखिया छ। सुरक्षा निकाय प्रहरी प्रवक्तालाई फोन गर्दा तपाईँहरू ठुलो कुरा गर्नुहुन्छ भन्छ, उसलाई कुरा ठुलो लागेको छ या मान्छेले परिवारको सदस्य गुमाएको कुरो उसलाई ठुलो भएको छैन। स्थिति चाहिँ यस्तो छ। उहाँहरूले के भन्नुभएको छ, हामीलाई अहिले पैसा ल्याऊ भन्नुभएको छ, कमिटमेन्ट गर भन्नुभएको छैन। सहानुभूति चाहियो, राज्यको उपस्थिति चाहियो, राज्य जिम्मेवार ढङ्गले आउनु पर्यो, कम्पनी आउनु पर्दैन। यत्रो दुर्घटना भएको छ, कम्पनीको सिओ फोन अफ, उहाँहरूले पटक पटक फोन गर्नुभएको छ, फोन अफ गरेर बसेको छ। उसको जिम्मेवारी होइन, जवाफदेही होइन। घरमा 3 दिन भइसक्यो घटना भएको, घरमा कोही जाँदैन, सहानुभूति व्यक्त गर्दैन, व्यवस्था गर्छ, यस्तो हुन्छ। अनि यो यसको समन्वय गर्ने राज्य दायित्व हुँदैन, राज्यको दायित्व हुँदैन, राज्यले यसको रेस्पोन्सिबिलिटी लिनु पर्दैन। खोइ कहाँनिर छ उपस्थित? यहाँ हेर्नु त केही छ, ऊ त्यहाँ दुईवटा पुलिस बसिया छ, भित्र जान पाइँदैन भनेको छ। त्यही हो राज्यको उपस्थिति भनेको, सिद्धियो, जिम्मेवारी त्यही हो। हिजो पनि त्यहाँ भएको थियो, त्यहाँ तोडफोड भएको थियो, कहाँ के भएको थियो, यहाँ के हुन्छ, तोडफोड राज्यले गराउन चाहिरहेछ क्या। यहाँ राज्य यो घटनालाई एउटा चाहिँ अस्वस्थ वातावरण बनाउन चाहिरहेछ। बस स्वस्थ बनाउने हो भने उहाँहरू भनिरहनु भएको छ हामीलाई शव दियोस्, हामी आफ्नो चाहिँ धार्मिक संस्कार अनुसार अन्त्येष्टि गर्छौँ। कोहीलाई रहर छ? रोएर घरमा सुतिरहेको मान्छेलाई 11 बजे यहाँ आइज भनेको छ व्यवस्थापकले, बोलाएर यहाँ राखेको छ, खानु छैन पिउनु छैन, ओठ तालु सुकिया छ परिवारको। अनि त्यसपछि त्यो चाहिँ कम्पनी चाहिँ कहाँ लापत्ता भएको छ? त्यस्तो नै हुन्छ, त्यो पनि जिम्मेवारी हो।
मैले आधिकारिक इन्फर्मेसन कहाँ हेर्ने भने थाहा छैन। मैले के फेसबुक हेरेर इन्फर्मेसन थाहा पाउनु पऱ्यो। त्यो मान्छे फेसबुक बनाउनु राख्ने मान्छेले के राख्छ होइन, त्यसकै न्युजमा लाएर कुद्ने हो कि होइन। अहिले पनि अब मान्छे यसरी भिड चाहिँ नभएको भए चाहिँ होइन, सही मान्छे आएर सही इन्फर्मेसन दिएर सही तरिकाले ह्यान्डल गरेको भए चाहिँ it's a better way to होइन यो डिजास्टर ह्यान्डल गर्ने तरिका चाहिँ। अब आज पनि जानकारी नै छैन नि। हिजो कुरा भएको अनुसार चाहिँ 2 बजेसम्ममा चाहिँ ल एक खाले नेगोसिएसन गर्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ। एउटा चाहिँ ल हुन सक्ने चाहिँ यो हो, अवस्था यो हो, ल यो पछि चाहिँ अनि 4 बजीदेखि चाहिँ बडीहरू चाहिँ डेड बडिजलाई चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ बिस्तारै फिर्ता दिने कुरा भएको थियो। अब मान्छे बोलायो, भिड मात्र भयो, सम्बन्धित मान्छे जानकारी दिने इन्फर्मेसन दिने मान्छे कोही छैन, इन्फर्मेसन डेस्क पनि छैन, सोध्यो भने कसैलाई थाहै छैन।